नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्ये सांख्य दर्शनको विषयमा चर्चा आरम्भ गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले षड्दर्शन समुच्चय नामक ग्रन्थद्वारा प्रतिपादन गरिएको सांख्य दर्शनको विषयमा चर्चा गर्नेछौँ। सांख्य दर्शनको सामान्य परिचयका रूपमा भन्नुपर्दा सांख्य दर्शनका आदि प्रवर्तक कपिल नामक ऋषि मानिन्छन्। यिनको स्थितिकाल पनि अन्य आचार्यहरूको जस्तै सुनिश्चित छैन। कसैले यिनलाई बुद्धभन्दा पहिलेका हुन् पनि भनेका छन्, कसैले बुद्धभन्दा पछिका हुन् भनेर भनेका छन्। तर सांख्य दर्शनको तत्त्वमीमांसा भन्ने कतिपय उपनिषदहरूमा समेत रहेको भेटिन्छ। गीता दर्शनमा अथवा गीता नामक ग्रन्थमा सिद्धानाम कपिलो मुनि 10औं अध्यायको 26औं पद्यमा यस्तो भनिएको छ र उल्लेख भएको हुनाले कपिलको स्थिति गीताभन्दा पहिलेको हुनु पर्यो। गीताको रचनाकाल ईसापूर्व तेस्रो शताब्दी मानिएको छ। त्यसैले कपिलको स्थितिकाल मोटामोटी रूपमा ईसापूर्व चौथो शताब्दी मान्ने आधार देखिन्छ। त्यसपछि कपिलले आफ्नो सांख्य दर्शनका विचारहरू आफ्ना शिष्य आसुरीलाई दिए। आसुरीले पञ्चशिखलाई दिए, उनले फेरि बोढुलाई दिए। बोढुबाट विस्तार भएको सांख्य दर्शनलाई ईश्वर कृष्ण भनेका ईसाको दोहोरो शताब्दीका व्यक्तित्व मानिन्छन्। उनले सांख्यकारिका नामक छोटो ग्रन्थमा आफ्नो यो पुरै सांख्य दर्शनलाई प्रस्तुत गरेका छन्। यो नै सांख्य दर्शनको सबैभन्दा आधिकारिक र मौलिक रचना मानिन्छ। छैटौँ शताब्दीमा हिरण्य सप्तती नामबाट चिनिया भाषामा पनि यसको अनुवाद भएको थियो। यसका अनुवादक चीनका आचार्य जसको नाम परमार्थ थियो, उनले सांख्य दर्शनको चिनिया अनुवाद गरेका थिए। सांख्य दर्शनको सबभन्दा पहिलो ग्रन्थ भनेको षष्ठी तन्त्र हो, जुन अहिले उपलब्ध छैन। तर सांख्य सूत्रका नाममा 537वटा सूत्र एवं 6वटा अध्यायमा विभाजित सांख्य सूत्र नामक ग्रन्थ भने उपलब्ध छ। तर यी सूत्रका रचनाकारका विषयमा विवाद रहेको छ। कसैले सूत्रका रचनाकार कपिल नै हुन् भन्ने दावी गरेका छन् भने केही विद्वानहरूले अर्कैको रचना हो जुन कपिलका नाममा रहेको कुरा हो भन्ने पनि देखिन्छ। यसका खास रचनाकार 16औं शताब्दीका सांख्य दर्शनका परम विद्वान विज्ञान भिक्षुको रचना हो पनि कसैले भनेका छन्। अब सांख्यकारिकामाथि मिथिला निवासी षड्दर्शनाचार्य वाचस्पति मिश्र, जसको स्थितिकाल 841 हो, उनले सांख्य तत्त्व कौमुदी नामक त्यसको भाष्य ग्रन्थ लेखेर यस शास्त्रको गरिमालाई अझै माथिसम्म उठाइदिएका छन्। सांख्यकारिकामाथि अर्का आचार्य माठरले माठर वृत्ति नामक टीका पनि लेखेका छन् र सांख्य दर्शनको त्यति नै आधिकारिक ग्रन्थ यो माठर वृत्तिलाई पनि मानिएको छ। जति अन्य दर्शनको गुरु शिष्य परम्परा अनवरत रूपमा सञ्चालित रह्यो, त्यति मात्रामा सांख्य दर्शनको गुरु शिष्य परम्परा सञ्चालित भएको देखिँदैन। यसका उपजीव्य ग्रन्थहरूको सङ्ख्या पनि अत्यन्त न्यून छ। ईसापूर्व चौथो शताब्दीदेखि ईसाको 16औं शताब्दीसम्मको अवधिमा यस दर्शनमा त्यति विशिष्ट ग्रन्थहरू तयार भएनन्, जसले गर्दा यस दर्शनको साहित्य न्यून रहेको देखिन्छ। सांख्य दर्शनको अर्को विशेषता भनेको 25वटा तत्त्वका आधारमा सम्पूर्ण दर्शनलाई समेट्न खोजिएको देखिन्छ। सांख्य दर्शनको संक्षिप्त रूपमा के भनिएको छ भने, पञ्चविंशति तत्त्वज्ञो यत्र कुत्राश्रमे वसन् जटी मुण्डी शिखी वापी मुच्यते नात्र संशय। लघुवृत्ति भाष्यको पृष्ठ 110औं पृष्ठ हो यो। अर्थात् 25वटा तत्त्वहरू भनेका पहिलो 5वटा ज्ञानेन्द्रिय, जसमा आँखा, कान, नाक, छाला र जिब्रो गरी 5 ज्ञानेन्द्रिय भए। बाघ, पाणी, पाद, पायु, उपास्थ गरी 5वटा कर्मेन्द्रिय भए। रूप, रस, गन्ध, स्पर्श र गरी 5वटा तन्मात्रा भए। पृथ्वी, जल, तेज, वायु, आकाश गरी 5वटा महाभूत भए। मन, बुद्धि, मन एउटा, बुद्धि एउटा, अहङ्कार एउटा, प्रकृति एउटा र पुरुष गरी 25 तत्त्वहरू बन्दछन्। यिनका विषयमा यथार्थ ज्ञान भएका खण्डमा चाहे त्यो जटा पालेको जोगी किन नहोस्, चाहे कपाल मुडेको सन्यासी किन नहोस्, चाहे टुप्पी पालेका बाहुनहरू किन नहुन् अथवा क्षेत्रीयहरू किन नहुन्, जोसुकै भए पनि उनीहरू अज्ञानताबाट मुक्त हुन सक्छन्। यसरी सांख्य दर्शनले मुख्यतया उपरोक्त 25वटा तत्त्वहरूको ज्ञानलाई नै सर्वोपरि महत्त्व दिएको देखिन्छ। यस ग्रन्थमा श्रीमद् हरिभद्र सूरीले पनि सांख्य दर्शनलाई अत्यन्त संक्षिप्त रूपमा नै प्रस्तुत गरेका छन्। अब सांख्य दुई किसिमका हुन्छन् भन्ने सम्बन्धमा पहिलो चाहिँ निरीश्वर सांख्य, अर्को ईश्वर सांख्य। यही लघु उसमा षड्दर्शन संयमचयमा यसरी भनिएको छ, सांख्या निरीश्वरा केचित केचित ईश्वर देवता सर्वेषामपि तेषां स्यात् नवानाम पञ्चविंशति। यसको तात्पर्य हो, कुनै कुनै विद्वानहरूले सांख्य अर्थात् सङ्ख्याका आधारमा गणना गरिएको यस दर्शनलाई निरीश्वरा, ईश्वरलाई नमान्नेवाला दर्शन हो भनेका छन् भने केचित कसै कसैले यो दर्शनलाई ईश्वर देवता, ईश्वर मान्ने दर्शनका रूपमा पनि परिचित गराएका छन् र तिनलाई ईश्वरको अधिष्ठाता मान्दछन्। ती ईश्वर मान्ने हुन् या ईश्वर नमान्नेहरू किन नहुन्, सबैका दृष्टिमा यो चाहिँ तत्त्वको का विषयमा भन्ने पञ्चविंशति स्यात् अथवा 25वटै तत्त्वहरू हुन्छन् है भन्ने कुरा भने सबैले मानेका छन्। यसको तात्पर्य हो, सांख्य दर्शनका केही पूर्व आचार्यहरूले ईश्वर छैन भन्ने कुरा स्वीकार गरिसकेका छन् भने पछिल्ला आचार्यहरूले ईश्वरलाई मानेका छन्। तर सबै खालका सांख्याचार्यहरूले 25वटा तत्त्वलाई भने मानेकै छन्। त्यसमा 25औं जुन पुरुष तत्त्व हो, त्यसलाई कसैले ईश्वर तत्त्व भनेको छ, कसैले पुरुष तत्त्व नै हो, ईश्वर होइन भन्ने भनेका छन्। पुरुष त केवल भोक्ता मात्र हो, त्यो ईश्वर कसरी भयो भनेर ईश्वरको खण्डन पनि गरेको त्यही दर्शनमा देखिन्छ। जस्तो सांख्यकारिकामा यसरी भनिएको छ, मूल प्रकृति अविकृति कर्माद्या प्रकृति विकृतय सप्त षोडश सकस्तु विकारो न प्रकृति न विकृति पुरुष। सांख्यकारिकाको सातौं पद्य हो यो। यसको तात्पर्य हो, मूल प्रकृति विकार रहित हुन्छ। मन, बुद्धि, अहंकार यी र पञ्चतन्मात्रा विकृति पनि हो, अविकृति पनि हो। मन सहित 16वटा, जसमा 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, पञ्चमहाभूत, मन समेत गरी यी विकृति मात्र हुन्। पुरुष तत्त्व विकृति पनि होइन, अविकृति पनि होइन भनेर अन्य 24 तत्त्वहरूभन्दा माथि देखाउन खोजिएको देखिन्छ। यस्तै गरी ईश्वर हुँदैन भन्ने विषयमा कतिपय सांख्य दर्शनका सूत्रहरूले भनेका छन् कि न ईश्वराधिष्ठिते फलनिष्पत्ति कर्मणा तत्सिद्धे, अध्याय 5 को सूत्र 2 मा उल्लेख छ। सुख दुःख पाप पुण्य आदि कर्मको फल ईश्वरका अधीनमा छैन, त्यो त मानिसको आफ्नो कामको अधीनमा पो रहन्छ। त्यसकारण कर्मफलमा ईश्वरको अस्तित्व नै हुँदैन। त्यस्तै गरी अर्को सूत्रमा भनिएको छ, प्रमाण अभावात् न तत्सिद्धि। प्रत्यक्ष रूपमा ईश्वरको कहीँ कतै प्रमाण भेटिँदैन ईश्वर भएको कुराको, त्यसकारण ईश्वरको अस्तित्व पनि छैन। लो, प्रत्यक्ष प्रमाणद्वारा ईश्वर कहाँ देखिन्छ त? नदेखिएपछि अनुमान प्रमाणद्वारा पनि ईश्वरको सिद्धि हुँदैन, किनभने अनुमान प्रमाणका लागि व्यक्तिज्ञान हुनुपर्दछ। व्यक्तिज्ञान भनेको कहीँ कतै पहिले प्रत्यक्ष भएको हुनुपर्ने, तर कहीँ पनि कहिल्यै ईश्वरको प्रत्यक्ष नभएको हुँदा व्यक्तिज्ञान भएन। व्यक्तिज्ञान नभएको कुरामा अनुमान प्रमाण लाग्दै लाग्दैन। त्यसै कारण कुनै पनि प्रमाणद्वारा ईश्वरको सिद्धि हुँदैन भनेर चाहिँ यो भनियो। अब त्यस्तै गरी अघिल्लो षड्दर्शन समुच्चयको पद्यमा यस्तो भनिएको छ, सत्वम रजस्तमश्चेति, तीनवटा गुणहरूको बारेमा षड्दर्शन समुच्चयमा यसरी भनिएको छ, सत्वम रजस्तमश्चेति ज्ञेयं तावत् गुणत्रयं प्रसाद एतेषां तन् विकारालिङ्गम क्रमेण तत्। यसको तात्पर्य हो, सांख्य दर्शनलाई प्रस्तुत गर्ने प्रसङ्गमा सत्वम भनेको पहिलो सत्वगुण, दोस्रो रजोगुण, तेस्रो तमोगुण, इति यी जम्मा गुणत्रयम तीनवटा गुणहरू हुन् र त्यसलाई क्रमेण गुणहरूको अभिव्यक्ति क्रमैसँग प्रस्तुत गरिन्छ। सत्वगुणको अर्थ हो प्रसन्नताका रूपमा र रजोगुणको अर्थ हो सन्तुष्टिका रूपमा, तमोगुणको अर्थ हो दैन्य दुःख दारिद्र्यका रूपमा अथवा अवसादका रूपमा भनेर बुझ्नुपर्दछ। यी यसका मुख्य यी गुणका चिन्हहरू नै यी तीनवटा हुन्, किनभने गुणहरूको काम भनेको पनि यिनै तीन किसिमका अभिव्यक्ति रूपबाट अभिव्यक्त हुन्छन्। यसको विवेचना गर्ने सन्दर्भमा संसारमा जुन प्रकारको विविधतापूर्ण अनुभूतिहरू देखिन्छन् ती सबैलाई सत्व रज तमो गुणका रूपमा व्यक्त भएका हुन्छन्। सांख्यका सूत्रहरूमा पनि भनिएको छ, त्रिभिर्गुणैर्मय भावै एवि सर्वमिदं जगत्। यो सम्पूर्ण संसार यी तिनैवटा गुणहरूद्वारा व्याप्त रहेको छ। यी तिनै गुणको अभिव्यक्तिले गर्दा विश्व प्रपञ्चमा यो विविधता आउनुको मुख्य कारण हो। सत्वगुणबाट शब्द रूपमय जगतको सृष्टि हुन्छ, रजोगुणबाट स्पर्श र रसमय ज्ञानको जगतको सृष्टि हुन्छ भने तमोगुणबाट गन्धमय जगतको सृष्टि हुन्छ भन्ने कुरा यसमा बताइएको छ। यस्तै गरी अर्को तेस्रो पद्यमा प्रकृति एतेषां या समावस्था सा प्रकृति किलोच्यते प्रधान व्यक्त शब्दाभ्याम वाच्या नित्य स्वरूपिका। यसको तात्पर्य हो, एतेषां यी सांख्य दर्शनका भनाइ अनुसार सत्व रज तम यी तीन गुणहरूको या जुन प्रकारको साम्यावस्था, समान किसिमको अवस्था, शान्त अवस्था हुन्छ, त्यो अवस्थालाई नै प्रकृति उच्यते, प्रकृति भनिन्छ। प्रकृति भनेर बुझ्नु पर्दछ। प्रधान अव्यक्त शब्दाभ्याम, यसलाई प्रधान पनि भनिन्छ, अव्यक्त पनि भनिन्छ। यसका अर्का नामहरू हुन्। प्रकृतिका समानार्थी शब्दहरूद्वारा नित्य स्वरूपिका, सधैँ रहने नित्य स्वरूप भएको भनेर वाच्या बुझ्नु पर्दछ। यसको विवेचनामा भनिएको छ, सत्व गुण उज्जवल पक्ष हो, रजोगुण भनेको क्रियाशीलताको पक्ष हो, तमोगुण भनेको निष्क्रियता र अन्धकारको पक्ष हो। प्रकृतिमा यी तीनवटै अवस्थाहरू विद्यमान रहेका हुन्छन्। जब यी गुणहरू प्रकृतिमा समानताको अवस्थामा विद्यमान हुन्छन् तबसम्म प्रकृति भन्ने हुन्छ। जब एउटा गुणको आधिक्य अथवा अन्य दुई गुणको न्यूनता देखिन्छ त्यस अवस्थामा अन्य सृष्टि, स्थिति, प्रलय, विनाशको अवस्था सिर्जना हुन्छ। सत्वगुणको अधिकता, रजोगुण र तमोगुणको न्यूनता भएमा सृष्टि, रजोगुणको आधिक्यता, सत्व र तमको न्यूनता भएमा स्थिति, तमोगुणको आधिक्यता, सत्व र रजको न्यूनता भएमा विनाशको स्थिति हुन्छ भनेर यो सांख्य दर्शनले प्रस्तुत गरेको विषयवस्तु हो। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग असल एवं तार्किक कुराहरू भने जसको पनि मान्नुपर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। युक्तियुक्त मुपादेयम वचनम बालकादपि विदुषा सदा ग्राह्यम वृद्धादपि न दुर्वच अन्य तूर्णमिव त्याज्यम एवं युक्त पद्मजन्मना। समयोचित पद्य मालिकाको 275औं पद्य हो यो। यसको तात्पर्य हो अर्थपूर्ण र युक्त सङ्गत तार्किक कुराहरू छन् भने बालकबाट पनि ग्रहण गर्नु पर्दछ। तर कुनै कुरा यस्ता हुन्छन् जसलाई विद्वान भनिएका र वृद्ध भनिएका कुराहरूका पनि मान्नु आवश्यक हुँदैन। अनुपयुक्त कुराहरू कसैको पनि मान्नु पर्दैन भने अनुभवीहरूले यो कुरा बताएका छन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, पृथ्वीको सम्पत्ति उपभोग गर्न साहस र बुद्धिको आवश्यकता पर्दछ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सुवर्ण पुष्पितां पृथ्वीं विचिन्वन्ति त्रयो जना शूरश्च कृतविद्यश्च यश्च जानाति सेवितुम। समयोचित पद्य मालिकाको 313औं पद्य हो यो। यसको तात्पर्य हो तीन प्रकारका मानिसहरूले मात्र यस संसारको वैभव र पृथ्वीका सम्पदाको उपभोग गर्न सक्दछ। त्यसमा पहिलो व्यक्ति भनेको अत्यन्त साहसी शूरवीर व्यक्तिले गर्न सक्दछ। दोस्रो मानिस विद्वत्ताको कारणले गर्न सक्दछ भने तेस्रो मानिस जसले अरूको सेवा गर्न जान्दछ, अरूलाई खुसी तुल्याउन जान्दछ, त्यस्तो मानिसले पनि उपभोग गर्न सक्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असल गुरु कस्ता हुन्छन् त भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गुरवो बहवः सन्ति शिष्यवित्तपहारका दुर्लभ स गुरु ज्ञेयो शिष्यवित्तापहारका। समयोचित पद्य मालिकाको 313औं पद्य हो यो। यसको तात्पर्य हो विद्यार्थीहरूबाट शुल्कका रूपमा सम्पत्ति कब्जा गर्ने गुरुहरू अनेक अनेक हुन्छन्, तर विद्यार्थीको चित्तलाई आकर्षित गरेर उनीहरूको जीवनलाई संवार्ने गुरुहरू पाउन दुर्लभै दुर्लभ हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस सिंहवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापा एवं पोषराज दाहालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।